बहुमत प्राप्त कम्युनिस्ट सरकारले बजेट सार्वजनिक गरेको एक महिना नपुग्दै बजारमा दैनिक उपभोग्य वस्तुको कालोबजारी र अस्वाभाविक मूल्य वृद्धि भएको छ। अस्वाभाविक मूल्य वृद्धिले आगामी आर्थिक वर्षमा मूल्य वृद्धि 6.5% मा सीमित राख्ने सरकारको लक्ष्यलाई चुनौती दिएको छ। मूल्य वृद्धिले आम नागरिकको जीविकामा समेत प्रत्यक्ष असर पार्न थालेको छ। बजारमा एक महिना अगाडिको वस्तुको बजार मूल्य र अहिलेको बजार मूल्य तुलना गर्दा 10 देखि 20 प्रतिशतले वृद्धि भएको उपभोक्ताहरूको गुनासो छ। अहिले बजारमा दुध, चिनी, चामल, दाल, मसला, फलफूल र तरकारी लगायतका सामानहरूको मूल्य वृद्धि भएको छ।
अब स्यालेरी नबढिकन सामानको मूल्य मात्र बढाएर पनि त हुँदैन नि। अनि अब व्यापारीहरूले मनमानी सामान बढाइरहेको हेर्दा चाहिँ त्यस्तो नगर्दै हुन्छ जस्तो लागिरहेछ। हामी जनताहरू सबै त्यसको मारमा परिरहेछौँ।
आँपहरू दिएन, अब 50-60 रुपियाँ दिन्छ, यहाँ 100 150 भन्छ। त्यही त हो नि। त्यहाँ अनि के गरिबहरू मर्दैन?
सरकारको कन्ट्रोलै छैन। उसले अब भाउ दिनुपर्ने जस्तो खाद्य संस्थानबाट सप्लाई गरेर दिनुपर्छ भने व्यापारहरूलाई दिनुपर्छ। अब जताभावी तेलको भाउ बढाइदिन्छ, गाडीले भाउ बढाएर ल्याउँछ, अनि पसलेहरूले त हाल्ने भइहाल्यो।
व्यापारीहरू भने सरकारले करको दायरामा वृद्धि गरेकाले वस्तुको मूल्य स्वत बढेको बताउँछन्। व्यापारीका अनुसार बजारमा आएको सामानमा आफूहरूले नभई उत्पादक कम्पनीले बढाएका हुन्।
ठाउँमै उता आउँदाखेरि नै बढेर आयो होला नि। अब यहीँ कारण त अब हामीलाई सबै थाहा हुँदैन।
दालमा हल्का फुल्का बढेछ, त्यो बढेको भन्नाले धेरै हाईमा बढेको छैन, त्यस्तै 5-10 रुपियाँ मात्र बढेछ। अर्को चामलमा चाहिँ बोरामा 100 रुपियाँ जति मात्र बढेछ।
सामानमा हल्का बढेछ, तर सामानै पाउँदैन कि अहिले। त्यो अनुगमन आएकोले ठुल्ठुलो व्यापारीहरूले सबै सामान लुकाएछ, अनि अहिले चाहिँ सामानै पाउँदैन। सामान बढेको भन्दा पनि सामान पाउँदैन कि अहिले।
बजारमा महँगी चरम बिन्दुमा पुग्दा समेत सरकारी अनुगमन निकाय निष्क्रिय देखिएको छ। जनउत्तरदायी नेतृत्वको अभाव महसुस भएको आम नागरिकले गुनासो गरेका छन्। आगामी आर्थिक वर्षमा मूल्यवृद्धि 6.5% मा सीमित राख्ने सरकारको लक्ष्य अस्वाभाविक मूल्यवृद्धिका कारण सङ्कटमा पर्ने देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा अनिस्मा बस्नेत, काठमाडौँ।